नमस्कार, जय श्री हरि, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। असार 22 गते हरिशयनी एकादशी व्रत पर्न गएको छ, तुलसी रोपण गर्ने दिन। त तुलसी कसरी रोप्ने र तुलसी रोपणसँगै रहेको वैज्ञानिक तथा ज्योतिषीय पक्ष रहस्य के छ त? वैज्ञानिक रहस्य, ज्योतिषीय रहस्य के छ? तुलसी रोप्दाखेरि ज्योतिष शास्त्र अनुसार के फल प्राप्ति हुन्छ, वैज्ञानिक पक्ष के छ, यो विषयमा आज हामीहरू चर्चा परिचर्चा गर्न खोजेका छौँ र भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने आज तपाईँले धेरै लाभ लिन सक्नुहुनेछ। यो भिडियो धेरै ज्ञानवर्धक रहनेछ। अब हामीहरूले तुलसी रोप्छौँ, एकादशीको व्रत बस्छौँ, यो हुँदै गर्दाखेरि किन रोप्ने त तुलसी यसै दिनमा, अथवा के छ यसको धार्मिक ज्योतिषीय रहस्य र कसरी रोप्दा यो चाहिँ फलदायी हुन्छ भनेर हरेक व्यक्तिका लागि मनमा प्रश्नहरू उठ्न सक्छ। सबैभन्दा पहिला त हरिशयनी एकादशीको विषयमा चर्चा गरौँ। अब एकादशीको आफैमा सबैभन्दा ठुलो महत्त्व छ। वर्षमा 24वटा एकादशी पर्ने गर्दछन्। कहिलेकाहीँ अधिक मासले दुईवटा बढेर 26वटा हुन्छन् र महिनाका दुईवटा 15 दिनको एउटा। आषाढ शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ, यानि कि यस दिनबाट भगवान विष्णु श्रीहरि क्षीरसागरमा 4 महिनाका लागि शयन गर्नुहुन्छ। त्यसैले हरिशयनी एकादशी भनिएको। यसलाई देवशयनी एकादशी पनि भनिन्छ भने यसलाई पद्मा एकादशी भनेर पनि यसलाई चर्चा गरिएको छ। यस दिनबाट भगवान श्रीहरि 4 महिनाका लागि योग निद्रामा जानुहुन्छ अनि सुरु हुन्छ चतुर्मास। धर्म, तप, ब्रह्मचर्य, सेवा भावको समय हो यो चतुर्मास। चतुर्मास सुरु हुन्छ हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म। हरिबोधनी एकादशीबाट भगवान जागा हुनुहुन्छ र यो 4 महिनाको समयमा चाहिँ हामीहरूले विवाह, व्रतबन्ध जस्ता ठुला माङ्गलिक कार्य गर्नु निषेध भनेर बताइएको छ। यो समयमा विवाह व्रतबन्ध गर्नु हुँदैन भन्ने शास्त्रीय हाम्रो मान्यता रहेको छ। र यसै दिनमा हरिशयनी एकादशीको दिनमा हाम्रो घर घरमा तुलसी रोपण गर्ने परम्परा छ र यस दिनमा रोपेकी तुलसीको विधिवत रूपमा पूजा अर्चना गरिसकेपछि 4 महिनासम्म पूजा गरिसकेपछि हरिबोधनी एकादशीको दिनमा भगवान विष्णुसँग हामीहरूले विवाह धुमधामसँग विवाह गराउनु पर्दछ। यसरी बल्ल तुलसी रोपेको र तुलसी माताको आशीर्वाद प्राप्त हुन्छ। तुलसी केवल एउटा वृक्ष, एउटा झार मात्रै होइन, तुलसी त साक्षात माता लक्ष्मी हुनुहुन्छ। श्रीहरिको पूजा तुलसीको पत्र बिना, तुलसी बिना चाहिँ अपुरो रहन्छ। यदि हामीले भगवान विष्णुको पूजा त गऱ्यौँ तर तुलसी चढाएनौँ भने त्यो पूजा अपुरो हुन्छ। त्यसैले तुलसी भगवान विष्णुका लागि अत्यन्तै प्रिय छिन्। भगवान तुलसी प्रिय हुनुहुन्छ, जसरी भगवान शिवजी जलधारा प्रिय हुनुहुन्छ। पद्म पुराण, गरुड पुराण, भागवतदेखि लिएर विभिन्न शास्त्रहरू, पुराणहरूमा विभिन्न उसमा चाहिँ यो चाहिँ तुलसीको महिमा ठुलो बताइएको छ। वास्तुशास्त्रमा, ज्योतिष शास्त्रमा समेत तुलसीको अत्यन्त ठुलो महिमा छ। ज्योतिष शास्त्र अनुसार तुलसीको रोपण गर्नाले, तुलसीको सेवा गर्नाले पितृदोष शान्त हुन्छ, तपाईका कुल पितृहरू प्रसन्न हुन्छन्, सूर्य तथा बृहस्पति ग्रह मजबुत हुन्छ, बुध ग्रह मजबुत हुन्छ भनेर चाहिँ बताइन्छ तुलसीको सेवा गर्दाखेरि। तुलसीको सेवा गर्दाखेरि घरमा रोप्दाखेरि सूर्य, बृहस्पति, बुध ग्रहको चाहिँ अझ सकारात्मक प्रभावहरू बढेर जान्छ भनेर बताइएको छ। र तुलसीको रोपण गरेर चतुर्मासभरि हामीहरूले शुभ मुहुर्तमा चाहिँ पूजा गर्ने, दैनिक पूजा गर्ने आराधना गर्छौँ भने हाम्रा सम्पूर्ण किसिमका नवग्रह शान्ति भएर जान्छन्, धनको वृद्धि हुन्छ, कुलको चाहिँ दोष निवारण हुन्छ, पितृदोष निवारण हुन्छ भनेर बताइएको छ। अब आयुर्वेदमा तुलसीको ठुलो महत्त्व छ। आयुर्वेदले त भन्छ शरीरको चाहिँ प्रतिरोधात्मक शक्ति बढाउनका लागि सबैभन्दा ठुलो औषधि नै तुलसी पत्र हो। आयुर्वेदमा तुलसी सर्दी, ज्वरो, दम, मानसिक तनाव आदिमा अत्यन्तै ठुलो औषधि बताइएको छ। र वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने तुलसी संसारकै सबैभन्दा बढी अक्सिजन दिने रुखको रूपमा, वनस्पतिको रूपमा तुलसी रहेको छ। त्यसैले अहिले वैज्ञानिकहरू पनि, ठुल्ठुला रिसर्च गर्ने अध्येताहरू पनि घर घरमा तुलसी रोप्ने सल्लाह दिन्छन् उनीहरू पनि। त तुलसीको अत्यन्त ठुलो दोष छ।
र तुलसी जुन घरमा रहेको हुन्छ त्यहाँ भूतप्रेतको वास हुँदैन। भूतप्रेत हटाउन, घरको चाहिँ नराम्रो दोषहरू हटाउन घरमा तुलसी रोपण गर्नुपर्दछ। वंश वृद्धि हुन्छ तुलसीको राम्रोसँग सेवा गर्ने हो भने। मन शान्ति हुन्छ तुलसीको नजिक बसेर चाहिँ तपाईँले मेडिटेसन गर्ने हो भने सबैभन्दा छिटो तपाईँको सिद्धि साधना हुन्छ र सम्पूर्ण रोगबाट मुक्ति मिल्छ। तुलसीलाई अत्यन्तै ठुलो रूपमा बताइएको छ। तुलसीका धार्मिक, वैज्ञानिक, आध्यात्मिक सम्पूर्ण किसिमका के यसका चाहिँ सम्पूर्ण किसिमका चाहिँ तुलसीका चाहिँ महत्त्वहरू रहेका छन्। अब तुलसी रोप्दाखेरि हामीहरूले जहिले पनि तुलसी रोप्दाखेरि घरको पूर्व दिशा, घरको उत्तर दिशा, घरको पूर्व अथवा उत्तर दिशाको बीच ईशान्य कोणमा तुलसी रोप्न सबभन्दा राम्रो हुन्छ भनेर शास्त्रीय मत रहेको छ। यद्यपि पश्चिम दिशामा पनि रोप्न सकिन्छ, तर दक्षिण दिशा यमको दिशा भएको कारणले गर्दाखेरि, यमराजको दिशा भएको कारणले दक्षिण दिशामा भने तुलसी नरोप्नु भनेर भनिन्छ। र घरको अगाडिपट्टि पनि हामीले जुन दिशा भए पनि घरको अगाडिपट्टि अलिकति पूर्वतिर पारेर अथवा उत्तरतिर पारेर अथवा पूर्व उत्तर पारेर घरको अगाडि पनि हाम्रो तुलसी हामीहरूले रोप्नु पर्दछ। तुलसी रोपिएको ठाउँ सामान्य ठाउँ होइन। जहाँ तुलसीको रोपण हुन्छ त्यो ठाउँ तीर्थ हो, सबैभन्दा ठुलो तीर्थ हो। र तुलसी रोप्दाखेरि, तुलसीको पूजा गर्दाखेरि, तुलसीमा जल चढाउँदाखेरि कहिल्यै पनि बिना स्नान तुलसी नछुनु, तुलसीको पूजा नगर्नु। स्नान गरेर मात्रै तुलसीको पूजा गर्नुपर्दछ, रोपण गर्नुपर्दछ, जल चढाउनु पर्दछ। जुठो परेको समयमा, रजस्वला भएको समयमा, सुतक परेको समयमा तुलसीको स्पर्श गर्नु हुँदैन। र साँझ परिसके पछाडि रातिको समयमा तुलसी पत्र कहिल्यै टिप्नु हुँदैन। हामीहरूले तुलसी सूर्योदय हुनुभन्दा पहिले पनि तुलसीको बोटहरू उखेल्ने कामहरू गर्नु हुँदैन। तुलसीको मठ मन्दिर अगाडि तुलसी रोपेको ठाउँ नजिकै माछा मासु, मांस, मदिरा इत्यादि चिजहरू कहिले पनि लैजानु हुँदैन। त्यो ठाउँमा त्यस्ता चिजहरू कहिले नलैजानु। तुलसीको मन्दिरमा कहिले पनि जुत्ता चप्पल लाएर नटेक्नु। तुलसी रोपेको ठाउँमा तुलसी पत्र टिप्दा पनि कहिले पनि जुत्ता चप्पल लाएर तुलसी पत्र नटिप्नु, ठुलो दोष लाग्दछ। तुलसी पत्र टिप्दाखेरि जहिले पनि पत्र पत्र मात्र टिप्नु, तुलसीको मुन्टा नै भाँचिने गरेर चाहिँ कहिल्यै पनि चाहिँ तुलसी त्यसरी चाहिँ टिप्नु हुँदैन। मुन्टा भाँचिने गरेर कसैले टिप्यो भने त्यसको ठुलो ब्रह्मदोष लाग्दछ भनिएको छ। तुलसी शुद्ध मन, शुद्ध कर्म र शुद्ध भक्तिभावपूर्वक हामीले यदि तुलसीको सेवा गर्दछौँ भने हाम्रा हर मनोकांक्षा चाहिँ पूर्ण भएर जान्छन्, रोगको शमन भएर जान्छ, वंशवृद्धि, घरमा सुख शान्ति हुन्छ, धन ऐश्वर्य चाहिँ प्राप्त हुन्छ, पितृदोष चाहिँ समाप्त हुन्छ, ग्रहदोष समाप्त हुन्छ, कुलदोष समाप्त हुन्छ, मानसिक तनाव हटेर जान्छ, अनिद्रा हटेर जान्छ, घरमा भएको वास्तुदोषको नाश हुन्छ। हामीले घरमा तुलसी रोपण गरियो भने शास्त्र भन्छ तुलसी दर्शनम पुण्यम स्पर्शनम पापनाशनम। तुलसीको दर्शन गर्नाले मात्रै पुण्यको अभिवृद्धि हुन्छ र पापको नाश भएर जान्छ। त्यसैले हामीहरूले घरमा अवश्यमेव तुलसी रोपौँ। तुलसीको अत्यन्त ठुलो महत्त्व रहेको छ। तुलसी रोपण गर्दाखेरि बिहानकै समयमा रोप्नु अत्यन्तै राम्रो हो। र तुलसी रोप्दाखेरि हामीहरूले तुलसीसँग प्रार्थना गर्नुपर्दछ। हे तुलसी माता, तपाई बिना श्रीहरिको पूजा अधुरो हुन्छ, तपाई बिना हाम्रो घरको पवित्रता अपूर्ण हुन्छ। त्यसैले हे तुलसी माता, तपाईलाई हाम्रो घरमा रोप्दैछौँ, त्यसैले हाम्रा सम्पूर्ण चाहिँ दुःख क्लेश कष्ट हटाइदिनुहोस्, समृद्धि दिनुहोस् हे तुलसी माता भनेर चाहिँ हामीहरूले प्रार्थना गर्नुपर्दछ। जय श्री हरि, जय श्री कृष्ण। हे भक्तजनहरू, यसरी हामीहरूले तुलसीको आराधना गरियो भने, तुलसी रोपियो भने अत्यन्त ठुलो लाभ हुन्छ। त कसरी रोप्ने तुलसी, यो तपाईहरूले बुझ्नुभयो। अब हामीहरू छुट्टिन्छौँ। भिडियो मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री हरि, जय श्री कृष्ण।